अनि
एउटा कुरा तपाईँलाई त्यहाँदेखि त्यहाँ सुधारै ल्याउनु भयो।
मेरो आमासँग बोलेका कुराहरू उहाँ त्यो महारानी सिसलाई गएर भनेर महारानी सिसले कति पाँदैन मेरो आमालाई कति गाली गरेन त बेकार गाली उसँग। ल हेर्नु त, त्यो उसँग गएर कुरा गरेर बिचरा उसलाई थाहै छैन। मेरो आमा मेरो ल सुन न, एउटा कुरो के भयो भन्दा म त्यो तिलानीको बुढा, तिलानीको छोरी र त्यो तिलानीको त्यो सर, हामी चारजना पाँचजना भएर पोखरा आएर घुमेर गयौँ।
म त
हाम्रो कुराहरू त्यो बडा मारेर कसरी थाहा हुन्छ र? कसरी थाहा हुन्छ? त्यो आएर यहाँ बसेको छ र त्यो सिटर हामीसँग बसेको छ र त्यो कुरा गर उता गएर भनिदिने। अनि त्यस्तै कुरा उसलाई भनेका कुराहरू चाहिँ मैले भन्ने हो भने के होला त्यो बडा महारानीलाई भन्छु कि म त।
होइन, यही त गलत भयो नि। मान्छेले साथी होइन, तपाईँलाई एउटा दिदी बनाइसकेपछि एउटा दिदीलाई दिने रेस्पेक्ट दिन पर्ने हो। अलिकति सानो कुरामा अब तपाईँभन्दा 2-4 वर्ष कमै हो होइन, सानो उमेर, अब तपाईँभन्दा 2-4 वर्ष सानै भइसकेपछि सानो बुद्धि भयो।
त्यस्तो
उहाँले गरेको मिस्टेकलाई छोडिदिनु, माफ गरिदिनु। तर उहाँले नराम्रो गर्न चाहिँ राम्रै गर्न खोज्दा खोज्दै नराम्रो भएको। आज तपाईँसँगै रहेर यो अहिले हुन्छ नि, तपाईँसँगै रहेर जोडिरहेको भए उहाँको एकदम राम्रो हुन्थ्यो कि दिदीको। अब अर्कोसँग गएर जोडेर तपाईँको विरुद्धमा बोलेर केही फाइदा त छैन।
ए नि माइसा सुन न माइसा, यस्तो हो नि माइसा, त्यो र म त्यसले के भने, त्यसले मैले पसल राखेँ, त्यसले पनि पसल राखी, अरू पसल राख्न सक्दैन थिए, त्यसले यही राख्न पर्छ भनेर भने।
आज सबै भ्युवर त्यही
हामी दुइटैले ल सुन माइसा, हामी दुइटैले पसल राख्ने भनेर होइन, पसल राख्ने भनेर हामी दुइटै कलङ्कीको बजार रातभरि दिनभरि हिँडेका मान्छे हौँ क्या हामी दुइटै। अनि मलाई के भनिन् आमाले भन्दाखेरि, अब यो हाम्रो आमाले त थाहा पाकिन् भाइ माइसा कसम, यो आइमाईसँग नगर बहिनी हेर, तैँले नगर, तैँले पसल नराख भनिन् हाम्रो आमाले कसम ढाँटेको भए मरिजाम ल यहीँ बस।
भन्नु न।
हाम्रो आमाले मलाई फोन गरिन्, फोन गर्दाखेरि उसले के भने, तैँले नराख है छोरी, अहिले नराख, तेरो गराइ बिग्रियो, म अहिले नराखे त्यहाँ केही पनि नगर भनेपछि म ठ्याक्कै ब्याक आएर म राख्दिनँ पसल, तँ राख, तेरो पसललाई मैले हेल्प गर्छु भन्ने मान्छे म हो। ल र म ब्याक भएँ, ब्याक भइसके पछाडि त अनि दुईजना सँगै हामी दुईजना राख्न खोजेको त्यस्तो भन्न मिल्दैन, भन्न हुन्छ कि भन्न पर्छ कि पर्दैन, मैले जे राखेँ त्यसले त्यही राखेँ र जे राखेँ त्यही राखेँ अरे भनेपछि चित्त बुझ्छ कि बुझ्दैन मानिस भन त।
तपाईँको विचार हो नि, तपाईँले के गर्दा ठिक हुन्छ, तपाईँको व्यापारबाट तपाईँलाई फाइदा हुने हो।
अनि
अब उहाँले राखे काठमाडौँमा हो, तपाईँले राखे पोखरामा हो, त्यसमा तपाईँहरूको केही कम्प्रोमाइज भएन। तपाईँले गर्न सके तपाईँको हुन्छ, उहाँले गर्न सके उहाँको हुने हो। तर एउटा रमाजीको म चाहिँ अब दिदी रिसाउनु भए पनि खुसाउनु भए पनि तपाईँहरू दुईजनाको बारेमा मैले आजसम्म कहीँ गएर बोलेको सुन्नु भएको छ भन्नु त? तपाईँहरूको विषयमा कुरा आउँदा म साँच्चै भनेको तल झरिदिने हो कि। रमाजीको बारेमा नराम्रो बोल्नु दिनँ होइन, हजुरको बारेमा नराम्रो बोलेन, माराजीको नराम्रो बोलेन। तर म के भन्छु, तपाईँहरूको चाहिँ के भएको भने एक अर्काको कुरा लगाएर राम्रो बन्न खोज्दाखेरि नराम्रो भएको सम्बन्ध हो कि।
हो नि, हो भाइ।
तपाईँले अब त्यति गरेर भाइ बहिनी ज्वाइँ भनेर बोलाएर आइसकेपछि त्यति भइसकेपछि दिदीले यति कुरा चाहिँ तपाईँसँग दुई झापो कुरा गरिदिएको भए बाहिर नगर्दा भए राम्रो हुन्थ्यो।
मैले त अबि म त के भनेको अब यति भाँदी सरी भन्न गइसकेपछि सरी भन्न गयो, यति अब जे जस्तो भने मैले त्यो ज्वाइँलाई केही पनि भन्दिनँ, मानिससित त्यो ज्वाइँलाई केही भन्दिनँ, त्यो ज्वाइँ जता लतै उता लतारिने हो।
नै म रमाजीको सपोर्टर पनि होइन, मिनाजीको सपोर्टर पनि होइन, सपोर्टर हो म।
एउटा बोल्दाखेरि त्यो स्वास्नीलाई नबोल पनि भन्ने होइन, केही पनि त्यो ज्वाइँलाई म केही पनि भन्दिनँ। अझै पनि मैले सम्मान गर्छु जो ज्वाइँलाई होइन। मैले अहिलेसम्म त्यो ज्वाइँले मलाई दिदी यसो भन त भन्नुभएको, आज यसरी मिलेर हिँड्ने हौ, भोलि तिमीहरू फाटो पर्यो भने नि राम्रो हुन्न भन्नुभएको त्यो ज्वाइँले, यता कुरा उता नगर्नु भनेर त्यही ज्वाइँले चाहिँ म ज्वाइँलाई इज्जत गर्छु, सम्मान गर्छु। अझै पनि मेरो मनमा उहाँ चाहिँ इज्जतै साथ मैले गर्छु उसलाई पनि। तर उसले एकचोटि स्वास्नीलाई त नबोल, त्यो दिदीलाई त्यस्तो नभन भन्न सक्नु पर्छ कि पर्दैन? त्यो दिदीलाई त्यस्तो बेइज्जत गरेका छन्, त नबोल भन्न सक्नु पर्छ कि पर्दैन त्यो ज्वाइँले?
अनि
ज्वाइँ ओ ट्वाइँ म त्यो भन्न पर्छ कि पर्दैन? आफ्नो बुढीलाई भन्न पर्छ कि पर्दैन? ल भन्नु त, त्यो ज्वाइँलाई चाहिँ भन्न पर्छ कि पर्दैन? किन भन्ने ल भन्नु त? एकचोटि भन्न पर्दैन नबोल त्यो दिदीले, त्यो दिदी हो, हामीले बनाएको दिदी हो है, त गएर चाहिँ के अरे माफ माग्न दिदीलाई मिल्छ, दिदी त यहीँ आएर माफ माग्नु भएको हो, त नबोल, अरूलाई पनि बोल्न नलगा, अब भयो सक्यो भनेर भन्न सक्यो त्यो तैँले? म त भन्दिनँ अब त, तर मैले सम्मान इज्जत त मैले गरेको हो नि, त्यो इज्जत कहाँ गयो खोइ? अब मेरो आमाले त तिनवटा ज्वाइँ भयो भन्नुहुन्थ्यो है, त्यस्तो भन्ने मेरो आमाको धरी मन दुखाइ के, त्यस्तो भन्न हुन्छ? मेरो आमाले भन्दै नभनेको कुरा गर उसलाई गरेर भन्, त्यो बडा महारानीले बिचरा के थाहा र, मेरो घर आएर बसेको थियो र मेरो आमासँग बोल्थ्यो र, म ऊ हामी पोखरा हामी सँगै आएका र त्यो कुराहरू उसले गरेर त्यो बडा महारानी नबनेको भए त्यो बडा महारानी कसरी थाहा पायो र उसले कसरी भन्यो? त्यो कुरा हो नि त। म बडा महारानीलाई केही पनि भन्दिनँ, उसलाई त उचालेर औँलो हालेर यसरी उचालेको कारणले गर्दा उसले भनिदियो, उसले जे छ उसले भनिदियो, उसलाई भन आज पनि भन भोलि पनि भन भनेर उग्राह गरेपछि उसले भनिदियो पटटटै, नत्र बडा महारानीको मेरो के भयो र? केही पनि भएको छैन।
नमस्ते। म त अघि बिहान तपाईँहरूको त्यो लाइभमा कस्तो बोल्न मन लागेको थियो कि, लङ टाइम भयो नि त, म त टिकटकबाटै अब ब्याक जस्तै भएको छु नि त, टिकटकबाटै ब्याक के।
अँ अँ
मलाई तपाईँको बारेमा नराम्रो भन्नु छैन, रमाजीको बारेमा नि, महारानीजीकोमा पनि होइन, मलाई कसैको नराम्रो भन्नु छैन। मलाई चाहिँ एउटै कुरा भन्न मन छ कि तपाईँहरूको जति यो मिसअन्डरस्ट्यान्डिङ भएको कुरा चाहिँ मलाई एकदम गर्न मन लागेको कुरो होइन, के भने यो चाहिँ सबै तपाईँको रमाको नराम्रो हुने थिएन।
अँ
मैले त्यतिखेर पनि तपाईँहरू दुईजनाको होइन तल बसेर सपोर्टै गरेको हो कि, तपाईँहरूको कहिले नराम्रो नहोस् एकअर्काको।
हो
अब सानो कुरा एउटा विश्वास भयो, रमादिले पनि कसैलाई तपाईँको बारेमा एउटा पब्लिक कुरा यस्तो रहेछ है, मैले यस्तो गर्न खोजेको भनेर सेयर गर्नुभयो होला होइन, त्यो कुरा बाहिर ल्याइदिने मान्छे नै गलत हो।
अँ
अब तपाईँले पनि कतिवटा कुरा होइन साथी भइसकेपछि हिँडेपछि त नराम्रो लाग्छ नि त।
हो
अब तपाईँसँग म हिँडेपछि कुनै कुरा तपाईँको कुरा मलाई नराम्रो लाग्नु स्वाभाविक हो नि, सङ्गत गर्ने बेला आगो त नछोचिकन बल्दैन, साथीभाइमा हिँडेपछि त्यो हुन्छ। ऊ के अरे रमादिले पनि त हजुरको लागि गरेको एउटा कुरा, किनभने अब राम्रै होस् भनेर गर्नु भएको थियो। त्यो गर्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भने अलिकति कुरा फेस गर्न पनि सक्नु पर्थ्यो। तपाईँले त्यतिखेर सबै कुरा होइन त्याग्न खोजेको हो नि है, बिचरा गरेको पनि हो, तपाईँले त्याग्नु भयो, आएर उसको कुरा सुनेर बस्नु पनि भएको हो।
हो
रमादीसँग अब सानोतिनो कुरा अब कम्प्रोमाइज गर्नुभयो, अब त्यही भएर दाइलाई त्यहीँ ल्याएर राखे पनि उहाँले त्यो छुटोसै भनेरै सपोर्ट गर्नुभएको थियो होला होइन।
हो
तर के लाग्छ भने मलाई चाहिँ अब रमादीले विश्वास गरेर कुनै पनि साथीलाई तपाईँको बारेमा अब तपाईँको फोटो हेरेर होइन, मोबाइल हेरेर त्यसरी फोटो हेर्नुभयो, त्यो हेरेर चाहिँ उहाँले चाहिँ तपाईँसँग चाहिँ रियलाइज गरेर डिस्कस गर्नु पर्थ्यो कि मैले तँलाई दिदी यस्तो गर्दा गर्दै तैँले किन यसरी ल्याएर राखिछस् यो फोटो भन्न पर्ने हो मेरो लागि चाहिँ के। त्यो चाहिँ तपाईँलाई देखाएर तपाईँलाई बरु दुई झाप्पु हान्न सुहाउँथ्यो दिदी भनेर सपोर्ट गरेर घरसम्म पुऱ्याउने मान्छेले यति गरेको भए चाहिँ एउटा अझ बेस्ट हुन्थ्यो।
हो नि
रमा दिदीले पनि गलत गरेको त होइन, उसले अब साथीलाई सेयर गरेर के गरौँ होला योभन्दा सेयर गर्न खोज्दाखेरि त्यो कुरा पब्लिक भएर नराम्रो भइदियो हजुरको लागि होइन।
हो नि
म चाहिँ के भन्छु भने तपाईँ रमा दिदीले पनि अब घरमा मम्मीसँग तपाईँसँग त्यहाँ छ अलिकति सानो कुरा त गुण पनि लाउनु भयो होला होइन, त्यो त तपाईँलाई थाहा छ के।
हो नि
अब मम्मीसँग लगिदिने ओर्ने दिदी बहिनी भनेर त्यसरी होइन एउटा टिकटकमा माहौल बनाउनु भयो। अब उहाँको स्वार्थ थियो या हजुरको स्वार्थ थियो त्यो थाहा भएन, तर मैले चाहिँ उहाँलाई पनि नराम्रो भन्दिनँ। उहाँले एउटा साथीलाई विश्वास गरेर तपाईँको बारेमा कुरा सेयर गर्नुभन्दा अगाडि तपाईँलाई दुई चड्कन हानेर चाहिँ दिदी तैँले भरतलाई यसरी ल्याएर राखेछस् नि यो भ्यालेन्टाइन डेको दिन किन गरिस्, तेरो मोबाइल चेक गर्दा मैले यो पाएँ भनेर दुई चड्कन हानेको भए नि एकदम बेस्ट, एकदम राम्रो हुन्थ्यो कि तपाईँहरूको सम्बन्ध बिग्रिनेवाला थिएन, बिग्रिन्न थियो।
बेस्ट, एकदम बेस्ट। अह
किनकि तपाईँलाई डाइरेक्ट भनेर दुई चड्कन हानेर त्यो फोटो देखेर फोटो खिचेर लगेर बाहिर देखाउने साटो तपाईँलाई भनेको भए एकदम बेस्ट के। यो चाहिँ म एकदम मान्छु, किनकि एउटा विश्वास गरेर मैले मोबाइल हेरेँ दिदी तँलाई भनेर एउटा दिदी मानेको मैले, मेरो दिदीको म बेइज्जत कदापि गर्न सक्दिनँ, सिधै भन्छु। मेरो दिदी कुनै केटासँग सुतेर आएको छ भने मैले दिदी मानिसकेपछि उसको म बेइज्जत लाइफमा गर्नु सक्दिनँ होइन, सिधै। अब एउटा कुरा उहाँले एउटा साथीसँग होइन तपाईँसँग भन्न डराएर या तपाईँसँग भन्न उचित नठाने एउटा साथीसँग गएर भनिसकेपछि त्यो साथीले घात गरिदिनु नहुने थियो मेरो लागि चाहिँ के। त्यो साथीले चाहिँ एउटा हो ल ठिकै छ अझ पनि सुधारौँ न त भन्ने कुरा हुन्थ्यो।
हो नि
अब तपाईँ त्यो सबै कुरा छोडेर भरत दाइसँग छोड्छु नै भनेर हिँडेको एउटा डिसिसन गरेको मान्छे, तर पनि आफूले मनमा राखेको मान्छेलाई छोड्छु भनेर सकिन्न के, किन कि त्यो मान्छेसँग मनमा भइसकेपछि तपाईँ जहाँसुकै जानु त्यसलाई छोड्न सकिन्न के।
हुँदैन, सकिन्न। अनि बारम्बार उसैको बुढीले मलाई बारम्बार ब्लेम किन लाउँछ त नि फेरि त्यो कुरा सोध न, भन न।
तपाईँ मऱ्यो भने मात्रै छोड्न सक्नुहुन्छ, नभए सकिन्न नि त। नै उसको बुढीलाई त म के भन्छु भने होइन, भरत दाइको बुढी भनेको एकदम आफ्नो श्रीमानसँगको सम्बन्ध बाहिर पब्लिक गराएर आफ्नो आङ गनाएर आफ्नो छारो उडाउने मान्छे हो। हाम्रा लोग्नेले किन गलत गर्दैनन्? हाम्रा लोग्ने पनि गलत गर्छन्, तर हामी किन भन्दैनौँ? किनभने हामी यदि विवश छौँ, मेरा छोरछोरी छन्, मेरो लाइफ छ, मैले यसरी सेट गर्नुपर्छ, मेरो बुढाको बेइज्जत गर्नु भनेको मेरो बेइज्जत हुनु हो भनी सोच्ने केटी हो क्या हामी। एउटा फ्यामिली ब्याकग्राउन्ड सोच्ने मान्छेले उहाँले होला तपाईँले गलतै गर्नुभएको हो, उहाँले पनि गलतै गरे पनि उहाँले चाहिँ यसरी अरूको कुरा सुनेर अदालतसम्म पुग्नुभन्दा पनि अगाडि चाहिँ होइन एउटा सल्युसन खोज्नु पर्यो। उहाँ त्यहाँ पुग्न बाध्य पनि भएको होला, कुटाइ पिटाइ सहन नसकेर गर्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ होइन। मेन कुरा रमा दिदीसँगको तपाईँको सम्बन्ध चाहिँ नराम्रो गलत मात्रै नहेर्नु, तपाईँले राम्रो पनि हेर्नु के। उहाँले तपाईँलाई मम्मीसँग होइन कति वर्षसँगको छुटेको सम्बन्ध जोडिदिएको छ कि, एउटा हजारवटा गुण बैगुण बिर्सेर एउटा गुणलाई जित्न सक्दैनौँ कि हामी मान्छे, हजार बैगुण खोज्छौँ एउटा गुण गायब हुन्छ है।
होइन होइन, वहाँसम्म ल्याइदिनु पनि, यहाँसम्म ल्याइदिनु पनि मैले खासै गरी त्यस्तो त्यो उपनामै दिएको त होइन कि माइसा, बुझ। त्यो कुरा के भने मलाई म पहिल्यै बोल्थेँ, मेरो छोरोसँग मेरो आमासँग हामी पहिल्यै कुराकानी हुन्थ्यो। तर मैले चाहिँ जे पनि एउटा काम केही गर्न लाग्यो भने धरोधरमा मैले पानी मात्रै खाएको छु माइसा। तर मैले आमालाई चाहिँ म आमालाई फोन गरेर भन्थेँ भाइ कसम, आमाले कराएर रिसाएर पनि मलाई किन सोधियास् भने कराएर फोन काट्थेँ के। फोन काट्दाखेरि पनि अनि ल यसोमा यसो गर अरे, यसोमा यसो गर भनेर छोरासँग मेरो कुराकानी थियो कि।
तपाईँले गलत, हजुरले गलतै गरेर हिँडे पनि एउटा आमाले आफ्नो छोरछोरी होइन बेस्या वृद्धि नै गरेर हिँडे पनि एउटा अड्डा नै खोलेर बसे पनि आमाले आफ्नो छोराछोरी कहिले पनि त्यस्तो देख्न सक्दैन।
अनि अनि
एउटा आमा भइसकेपछि त्यो बुझ्छ के, आमासँग गएर कसैको कुरा गर्नु राम्रो गलतै हुन्छ।
हो।